राष्ट्रपति भवन, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विभिन्न मन्त्रालयहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भवन, मालपोत कार्यालय, प्रदेश सरकारका कार्यालय, प्रहरी कार्यालयहरू, स्थानीय पालिका भवनहरू, वडा कार्यालय जस्ता जनतालाई दैनिक तथा अत्यावश्यक सेवा सुविधा प्रदान गर्ने प्रशासनिक, भौतिक तथा ऐतिहासिक संरचना, राजनीतिक दलका विभिन्न कार्यालयहरू, नेताहरूको घर, निजी घर, डेरा वा सरचार्य गृह लगायतका स्थानीय तथा व्यापारिक प्रतिष्ठानहरूमा आक्रमण, तोडफोड, लुटपाट, आगजनी गरियो। यसबाट अकल्पनीय क्षति भयो। समग्र नेपालको इतिहासमा एउटा डरलाग्दो दिनको रूपमा लिपिबद्ध हुनेछ। नागरिकको जीवनको सुरक्षा गर्ने जिम्मेदारी बोकेका सुरक्षाकर्मीको हुर्मतले हतियार लुट्ने, नागरिकको निजी सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनी गरिएको छ। यी दुवैतिरको घटनाको तथ्य छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउनु माग गर्दछु। भदौ 24 गतेको घटनामा शान्तिपूर्ण म घटना 24 गतेको कठिन अवस्थामा महत्त्वपूर्ण भूमिका खेल्नुभएका म राष्ट्रपति रामचन्द्र पौडेलजीलाई यस बैठक मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। प्रतिकूल समयमा उहाँहरूको परिपक्व भूमिकाले मुलुकमा देखा पर्ने अर्को सङ्कट रोकिएको छ। जेनजीले देशमा सुशासन, भ्रष्टाचार मुक्त वातावरण सुनिश्चित गर्नुपर्छ, अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित हुनुपर्छ भन्ने जायज मागलाई समर्थित गरिनुपर्छ भन्ने मेरो धारणा छ। उहाँहरूको मुलुकप्रतिको चासो, चिन्ताको समर्थन गर्नुपर्छ। यस विषयमा पनि बैठक छलफल गर्ने नै छ। तर अहिले अकल्पनीय र अमानवीय त्रासीपूर्ण भएको घटना आकस्मिक र स्वतःस्फूर्त भन्दा पनि सुनियोजित योजनाबद्ध नै थियो भन्ने कुरामा घटना बाहिर आएका तथ्यहरूले पुष्टि गर्न थालेका छन्। यसको यथाशीघ्र थप अध्ययन अनुसन्धान गरिनुपर्छ। यो अनुसन्धान कसैलाई तत्कालिक लाभ घाटाभन्दा पनि मुलुकको सर्वोपरि हितलाई ध्यान राखेर अघि बढ्नुपर्दछ। नेपाली काङ्ग्रेसको एकता आजको आवश्यकता हो। देशमा सङ्कट उत्पन्न भएको वर्तमान अवस्थामा हाम्रो बिचमा विद्यमान व्यक्तिगत वा समूहगत मतभेद, द्वन्द्व, असहमति सबैलाई थाती राखेर, देशलाई साथी राखेर एकताबद्ध हुनुपर्दछ। पार्टीको आर्थिक जीवनसँगै 15औं महाधिवेशन र नेतृत्व हस्तान्तरणको सवाल उठेका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सबैजना मुली, घरमा सधैँ एकजना मुली रहँदैन। पार्टीमा पनि हामी सबै एक दिन सबै एकजना सभापति रहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रा वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट म बाहेक अरू साथीहरू सभापति बन्नुहुनेछ, त्यसमा दुविधा छैन। देशको वर्तमान विषम परिस्थितिमा नेपाली काङ्ग्रेसले आफूलाई एकताबद्ध सुसङ्गठित बनाउँदै लोकतान्त्रिक व्यवस्थामा अनुसन्धान, अन्य राजनीतिक दलसँग मिलेर संवाद सहकार्य गर्न आवश्यक छ। संविधान सभाबाट नेपाली जनताले निर्माण गरेको नेपालको संविधान जोखिममा परेको छ। जननिर्वाचित सर्वोच्च संसदका प्रतिनिधि सभा अब संवैधानिक र लोकतान्त्रिक गरेको छ। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति तोकेको छ। तथापि स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बन्न सकेको छैन। मेरो स्वास्थ्य कारणले पार्टीको उपसभापति पूर्ण बहादुर खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने जिम्मेवारी तोकेको छु।